सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा दुई समूहबीच भएको हिंसात्मक झगडापछि जिल्ला प्रशासन कार्यालय हरिनगरा, घुस्की, भुटाहा, कप्तानगञ्ज र देवानगञ्ज बजार क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। आइतबार राति साउन सोमबारको बोलबम यात्राको क्रममा डिजेको आवाजलाई लिएर सुरु भएको विवाद हिंसात्मक झडपमा परिणत भएको प्रहरीले जनाएको छ। घटनामा सशस्त्र प्रहरीको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको छ। सर्वसाधारण र सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते भएका छन्। स्थिति नियन्त्रणका लागि ठूलो सङ्ख्यामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। घटनाको विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको साम्प्रदायिक झडपपछि सरकारले कोशी प्रदेश र सुनसरीको सुरक्षा नेतृत्वमा व्यापक हेरफेर गरेको छ। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे, सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे र प्रहरी प्रमुख एसपी केशव कुमार थेवेलाई जिम्मेवारीबाट हटाइएको छ। घटनामा सशस्त्र प्रहरीको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो भने 22 भन्दा बढी घाइते भएका छन्। घटनाको छानबिन गर्न गृह मन्त्रालयले 5 सदस्यीय समिति गठन गरेको छ। सुरक्षा नेतृत्व रिक्त हुँदा सङ्कट व्यवस्थापन कमजोर बनेको भन्दै गृह मन्त्रालयको भूमिकामा पनि प्रश्न उठेको छ। प्रभावित क्षेत्र कर्फ्यू जारी छ भने थप सुरक्षा बल परिचालन गरिएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको साम्प्रदायिक झडपपछि जिल्लाका सबै राजनीतिक दल, सुरक्षा निकाय, सरकारवाला पक्षले शान्ति, सुरक्षा तथा सामाजिक सद्भाव कायम गर्न संयुक्त प्रतिबद्धता जनाएका छन्। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको अध्यक्षतामा सोमबार बसेको सर्वपक्षीय बैठकले गृह मन्त्रालयले गठन गरेको 5 सदस्यीय छानबिन समितिलाई पूर्ण सहयोग गर्ने निर्णय गरेको हो। बैठकका सहभागीहरूले अफवाह फैलिन नदिने, उत्तेजना गतिविधिबाट टाढा रहने र स्थानीय शान्ति कायम राख्न सहकार्य गर्न सहमति जनाएका छन्। आइतबार राति भएको झडपमा प्रहरी सहित 22 जना घाइते भएका थिए भने सशस्त्र प्रहरीले चलाएको गोली लागेर 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो।